भइसक्यो नि त यो त। हेलो एभ्रिवान, आज चाहिँ मोमो पार्टी। मेरो भदैनी चाहिँ अस्ति आउनुभएको थियो, मैले बोलाएको थिएँ है, नानीहरूले मन परिरहेछ भनेर, अनि आएको थियो। अनि अस्ति नै पनि मोमो खुवाएर पठाउनु पऱ्यो भनेको त्यत्तिकै घरभरि पाहुनै पाहुना भइरहेछ नि त। मेरो बहिनीदेखि फेरि देवर देउरानीहरू आएको थियो त्यो बिमारीको कारणले गर्दाखेरि। अनि अहिले चाहिँ उनीहरू फेरि उता गइरहेछ उसको माइतीतिर। अनि फेरि भदैनीलाई बोलाएँ मैले। अनि त्यसपछि चाहिँ ल मोमो खाने भनेर भन्यो। अनि मोमो खानुको लागि आज चाहिँ रेडी गर्दैछौँ। आजको दिनमा चाहिँ छुट्टी पनि छ भोलि बच्चाहरूको। अनि बेलुकी मैले मोमो पकाएर खाने भनेर चाहिँ अनि मोमो यहाँनिर रेडी गर्दैछु मैले। मासु प्याजहरू काटिसकेँ, मरमसला लगाइसकेँ। त्यसपछि मैदा गुनेँ मजाले यहाँनिर डल्लोलाई नरम बनाएर। अनि त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि एकछिन रेस्ट गरेँ। रेस्ट गरेपछि अलिक गर्मी गर्मी पो छ क्या आज चाहिँ। अनि यसरी बनाउनु थाल्दैछु मोमो म चाहिँ है। गर्मी छ, कपाल पनि माथि चट्ट बानिहालेँ म चाहिँ। अनि मोमो बनाउँदैछु, एक्लै बनाउनु पर्ने हो, भदैनीलाई केही पनि आउँदैन। यस्तो हाम्रो भाउजूहरू त्यस्तो घरमा खाँदैन क्या, अल्छी गर्छ क्या। अनि म चाहिँ फेरि कुनै कुराहरू पनि अल्छी लाग्दैन कि, कति आफूलाई पेन हुन्छ, बिमारी भए पनि, खुट्टा दुखे हात दुखे पनि आफैले बनाएर खानुपर्छ कि। खै के हो त्यो बानी, अनि आफूले पनि दुःख पनि पाइने, तर यस दुःखको साथमा परिवारलाई खुसी पनि मिल्छ अनि हेल्दी खाना खानु पनि पाइयो नि त परिवारले। अनि त्यही भएको कारणले गर्दाखेरि पनि म चाहिँ प्रायः जसो आफै बनाउने गर्छु है। अनि यहाँ चाहिँ बनाइसकेर यहाँ हतार 8 पनि बजिसकेको छ, 8:30 हुनु आँटिरहेछ। अनि पहिला चाहिँ जहिले पनि मेरो श्रीमानलाई दिन्छु होइन। अनि यहाँ श्रीमानलाई रेडी गरेँ, श्रीमान बाहिर बसेर मोबाइल हेर्दै बस्नु भएको छ। अनि त्यसपछि ड्युटीबाट आएर गर्मी हुन्छ, भित्र बस्नु सक्दैन, ऊ चाहिँ बरन्डामा बस्छ। अनि यहाँ चाहिँ म पहिला चाहिँ श्रीमानलाई दिन्छु, दिएर आइ पनि सकेँ। अब यहाँ मोमो हेर्दैछु पाक्यो कि पाकेन भनेर। अनि यो माथिको चाहिँ पाकेको हुँदैन क्या, अनि त्यसलाई माथि र तलको अगाडि गरेको थिएँ, त्यसलाई त सारेँ। अनि सारेपछि अब चाहिँ मोमो पाएको होला भनेर हेर्दैछु है साथीहरू। अनि साथीहरू भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। त्यसपछि चाहिँ केटाकेटीलाई दिने क्रममा मेरो नातिनी भइहाल्यो, अनि मेरो बहिनीको छोरी स्यारोन छोरी, अनि त्यसपछि भदैनी छ है। अनि उनीहरूलाई चाहिँ रेडी गरिदिँदैछु यहाँनिर। अनि मैले दुईजना उता छोरा बुहारीहरू पनि आउँदैछ, परपट्टि बाइकमा आउँदैछ, अनि यतै खाएर जाऊ भनेको छु मैले। अनि उनीहरू पनि आउँछ। अनि म चाहिँ यहाँ गर्मी पनि भइरहेछ, मलाई चाहिँ फेरि किचनमा एकदम गर्मी हुन्छ क्या, जाडोमा एकदम जाडो कुनामा, अनि गर्मी एकदम गर्मी कस्तो उयो हुन्छ नि त। अनि यो मेरो रेन्टेड होमै हो, तर पनि मैले चाहिँ किन सरिराख्नु भनेर नि अब हामी पनि लगभग जाने जस्तो छौँ है, आफ्नै गन्तव्यतिर, आफ्नै ठाउँमा, आफ्नै घरमा। अनि त्यही भएर किन सर्ने भनेर यसरी पनि सर्ने भनेको थियौँ, सरेनौँ है त। अनि यहाँ यसरी दिँदैछु साथीहरू। अनि यो चाहिँ बफ मोमो हो आज बनाएको चाहिँ। मलाई खास चाहिँ बफ मोमो चाहिँ मन पर्दैन, मलाई चाहिँ पोर्क मोमो मनपर्छ है, मेरो बुढालाई पनि। तर भदैनीको इच्छा थियो बफ मोमो खाने, अनि मैले बफ मोमो बनाइदिँदैछु। अनि यहाँ चाहिँ मिक्सचर गरेको टमाटर र अखबारे र लसुन हालेको मात्रै है साथीहरू। त्यो तिल सिल हालेको कहिले मन पर्दैन क्या हाम्रो धरानतिर, पूर्वतिर चाहिँ, दार्जिलिङतिर चाहिँ यस्तो टमाटरको चटनी दिन्छ क्या मजाले मोमोमा, त्यो नै बेस्ट हुन्छ क्या खास गरी चाहिँ। यो तिल लाएको सिल लाएको त्यति खासै लाग्दैन मलाई चाहिँ। अनि यसरी दिएँ मैले चाहिँ सबैजनालाई। अनि बहिनीले बुहारीलाई पनि बोलाएर, बुहारी भनेको छु खालि, ऊ भदैनीलाई पनि है।
यता आऊ न।
आँखा फुट्छ फेरि।
त्यो आन्टीहरू त आउनुहुँदैछ त।
आउँदैछ?
उसले बोलाइरहन्छ है।
मोमो पाक्यो, मोमो पाक्यो।
बाबु बोलाएको।
कसरी? चाइनामा?
तेल बढी भयो।
गुड। दामी। भन्न।
गुड।
यम्मी।
यम्मी यम्मी हाँस्दा पनि आयो भिडियोमा।
यम्मी।
चाहिँ मेरो भदैनीले पनि आज यम्मी भनेर हतपत बोल्यो होइन। अनि भिडियोमा अनि ऊ त त्यति साह्रो बोल्दैन क्या, पहिला म पनि त्यस्तै टाइपको नै थिएँ। अनि त्यही भएर अनि अलिकति लाजालु साई फिल गर्ने टाइपको छ नि त क्यामेरामा, अनि आउनु मान्दैन त्यति। मैले देखाउँदाखेरि त भाग्छ। मेरो नातिनी चाहिँ हेर्नु न कस्तो चण्डाल छ क्या, यो त एकदम चण्डाल हो। चाइनिज इन्डियन पारा खाने खाने गर्छ खाना खाँदा पनि। नाति चाहिँ हेर्नु न बोटुकोलाई खुट्टामा राखेर अरे मोबाइल त्यहाँ तेर्छ र अहिलेको जमानाको केटाकेटीहरू के अरे उनीहरू हुन्छ है।
खाऊ न श्रेष्ठ, चाहियो फेरि यता देऊ न प्लेट।
खाना दिइसकेँ। अनि फेरि बुढालाई सोधेको, अनि अरू खाने भनेको त खानु त, अनि त्यो पनि बच्चाहरूलाई खाइदियो सुरुमा अगाडि, अनि मलाई अगाडि दिएर भनेर भन्यो।
खै मोमोको कहाँ छ त? फेरि ल्याइदिउँ। अनि आउनुपर्छ नि त यहाँ, म दिँदै गर्दा त प्लेट देखाउनु गएको त मोमोको।
म त रिसाएँ पनि क्या, आउनुपर्छ, आएर झिकेर पनि खानुपर्छ नि त, म बिजी, यो बिजी रहेछ है भनेर बुझ्नुपर्छ नि, त्यति सेन्स त हुनै पऱ्यो नि अलिकति होइन। अब सेन्सलेसै भएको हो कि के हो थाहा छैन होइन, त्यस्तो गर्ने क्या कहिलेकाहीँ। अनि म आफै दुःख। अनि मैले चाहिँ अब लास्टमा खानु खोज्दै त्यो पनि सासूले फोन गरेर आएर खानै आज हिजोको मोमोको मलाई टेस्टै के हो के हो बुझ्नै पाइनँ क्या। फेरि बफ मोमो एलर्जी मलाई है। लास्टमा यही हो साथीहरू,